औँसी के हो त? औँसीबारे केही चर्चा गरौँ है त आज। उहिले हाम्रा शास्त्र अनुसार उहिलेका परापूर्व कालदेखिबाट नै हाम्रा पुर्खाहरूले औँसीलाई कसरी मनाउँदै आउनुभएको थियो, के के गर्नुहुन्छ, के के गर्नुहुन्न भनेर के के गर्दै हुनुहुन्थ्यो भन्ने कुराबारे यसो अलिअलि पछाडिका पिँढीहरूलाई राम्रो होस्, अवगत होस् नै भनेर मैले आज यो औँसी पनि हो, आज औँसीको दिन पारेर सबैले थाहा पाउनुपर्ने कुरा भन्न गइराखेकी छु। यसलाई मनन गर्नुहोला। जसरी आफ्नो संस्कृति र सभ्यता लोप हुँदै गयो भने आफ्नो देशको नै अस्तित्व रहन्न नि। त्यसैले सबैले आफ्नो संस्कृति र सभ्यतालाई मनन गर्दै नै जानु राम्रो हुन्छ, जसले गर्दा भोलिका पिँढीलाई पनि आफ्नो संस्कृति र सभ्यता के हो भन्ने बारे थाहा हुन्छ। औँसी हो आज। औँसीमा के गर्ने त, के गर्ने नगर्ने, के गर्ने भन्दा औँसीका दिन जाँतो चलाउन नहुने, ढिकी चलाउन हुँदैन, मदानी मोथ्न भन्नुहुन्छ कि मदानी पार्न, के भन्छ, मोही पार्न, मदानी चलाउन हुँदैन, अनि गोरु जोत्न हुँदैन, वृक्ष वनस्पतिहरू काटफाँड गर्न हुँदैन। यदि आफ्ना बुबाहरू आमाहरू हुनुहुन्न भने औँसीका दिन एक छाक मात्र अन्न खाने भन्ने चलन छ, जसलाई निसी बार्ने भनिन्छ। बेलुकामा खाना नहुने भएको हुनाले यसलाई निसी बार्ने भनेर भनिएको छ। शास्त्रमा एउटा श्लोक पनि भनिएको छ, द्वैरभोजनममावास्य न कर्तव्य कदाचन भनेर भनिएको छ। त्यसैले औँसीका दिनलाई हामीले पितृहरूको ठुलो पर्व हो भनेर मान्नुपर्छ र मनाउनुपर्छ। अहिले यस्ता कुराहरू सबै लोप हुँदै गएका छन् कि एउटा उखान छ नि, कानो गोरुलाई औँसी न पूर्णिमा भने जस्तै गरेर उस्तै परे मान्छेले औँसीको दिन मासु काटेर ल्याएर खाना पनि बेर लाउँदैनन् कि। त्यसैले सबैजनाले औँसीमा पूर्णिमामा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराबारे बुझेर नै बुझाउनु पनि राम्रो हुन्छ। अनि पछिल्ला पिँढीहरूले त अब के सिक्छन् त, के थाहा पाउँछन् त, त्यो बारे सबैजनालाई अवगत गराउनलाई यस्ता खालका कुराहरू सुन्ने, सुनाउने अनि भन्ने, भन्न लगाउने गर्नु नै राम्रो हुन्छ। सबैजनाले यस्ता कुराहरूलाई प्राथमिकता दिनु पनि पर्छ। पढाइको सिलसिला सँगसँगै संस्कृति र सभ्यता, आफ्नो संस्कार पनि अघि बढाउँदै लानु नै राम्रो हुन्छ भनेर आज मैले औँसीको दिनमा खाना हुने नहुने कुराहरूको बारे केही चर्चा गरेँ। यसमा केही जिज्ञासा छ कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई सेयर पनि गर्नुहोला, सबै सामु पुर्याउनुहोला कस्तो लाग्यो। अनि यो च्यानललाई यस्ता यस्तै कुराहरू हेर्नलाई यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।